कर्पूर गौरम करुणावतारम संसारसारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। आदरणीय मित्रहरू, सादर नमस्कार। हामी इमेज च्यानल टेलिभिजनका माध्यमबाट शुभ बिहानीको प्रसङ्गमा सहज जीवन सूत्रको साधना गरिरहेका छौँ। जीवनको सबैभन्दा ठुलो चुनौती जीवनलाई कसरी सहज बनाउने, जीवनलाई कसरी सहज बनाउने, जीवनको सबभन्दा ठुलो चुनौती, सबैभन्दा ठुलो दायित्व त्यही हो। जुन असहजावस्था त्यो आफैमा रोग हो, त्यो आफैमा दुःख हो, त्यो आफैमा पीडा हो। सहजावस्था जुन हो त्यो आफैमा शान्ति हो, सन्तुष्टि हो, उन्मुक्ति हो, प्रगति हो, आरोग्य हो। त मित्रहरू, आउँ आजको सहज जीवन सूत्रको प्रसङ्गमा यहाँलाई निवेदन गर्न चाहन्छु। अध्यात्मको पूर्णता प्रकृति प्रेममा हुन्छ। अध्यात्मको पूर्णता प्रकृति प्रेममा हुन्छ। मित्रहरू, यो धार्मिकता र आध्यात्मिकतामा फरक छ। आध्यात्मिकता आत्माको जागरण हो, आध्यात्मिकता आत्मबोध हो, आध्यात्मिकता तत्त्वबोध हो, आध्यात्मिकता चेतनाबोध हो। आध्यात्मिकता क्रिया होइन, क्रिया शून्यता हो। आध्यात्मिकता गतिविधि होइन, सम्पूर्ण गतिविधिहरूलाई सूक्ष्म रूपले अवलोकन गरेर आफूमा आफू स्थिर हुने कला हो। आध्यात्मिकता भनेको आजभोलिको भाषा just being with yourself, just being with yourself. आस्तिकता र नास्तिकता र आध्यात्मिकतालाई म अर्को तरिकाले राख्न चाहन्छु, अथवा धार्मिकता, अधार्मिकता र आध्यात्मिकता। धार्मिक मान्छेले भन्छ यो गर त्यो गर, यहाँ जाऊ त्यहाँ जाऊ, यो मान त्यो मान। र फेरि अधार्मिक व्यक्तिले के भन्छ, यहाँ पनि नजाऊ त्यहाँ पनि नजाऊ, यो पनि नगर त्यो पनि नगर, यो पनि नमान त्यो पनि नमान, सबै भत्काइदियो, सबै भत्काइदियो। नेपालमा भत्काउने व्यक्तिहरू पनि छन् विदेशी बुँदाको पछि लागेर। नेपालमा भत्काउने व्यक्ति पनि छन् विदेशी एजेन्डालाई सन्तुष्ट पार्नलाई नयाँ नयाँ किसिमका पार्टी खोल्नेवालाहरू। त्यो अधार्मिकता हो। एउटा अधार्मिक हुन्छ सबै कुरा तोड्न खोज्छ, सबै कुरा भाँड्न खोज्छ, यो पनि नमान्ने त्यो पनि नमान्ने। अर्को चाहिँ यो मान्ने त्यो मान्ने चक्करमा जहिले पनि त्यसैमा व्यस्त छ, टाउको उठाउने फुर्सद छैन। यो मान्ने त्यो मान्ने चक्करमा उसलाई मुस्कुराउने फुर्सद छैन। यो मान्ने त्यो मान्ने चक्करमा उसलाई आनन्दसँग शीतल भावले सहज भावले सास फेर्ने फुर्सद छैन। त मित्रहरू, यो धार्मिकता र अधार्मिकताभन्दा माथिको जुन अवस्था हो त्यो आध्यात्मिकता, जहाँ मान्ने र नमान्ने चिन्ता छैन, मात्र जान्ने। यो गर्ने र त्यो गर्ने चिन्ता छैन, मात्र हुने, मात्र हुने। Just be with yourself. यो गर त्यो गरेको चिन्ता छैन, मात्र बुझ। र मित्र, यो जुन आध्यात्मिकता हो यो साँच्चीकै हाम्रो जीवनको सबैभन्दा ठुलो खोज हो, हाम्रो जीवनको सबैभन्दा ठुलो प्राप्ति हो, हाम्रो जीवनको सबैभन्दा ठुलो श्रेय हो। यानि कि फेरि यो भन्दै गर्दा धार्मिकता गलत भन्न खोजेको होइन, धार्मिकता गलत भन्न खोजेको होइन, तर निवेदन गर्न खोजेको धार्मिकताबाट आध्यात्मिकतामा प्रवेश गर्नुहोस्, धार्मिकताबाट आध्यात्मिकताको यात्रा सुरु गर्नुहोस्। यानि कि आजभोलिको भाषामा ritual to spiritual, ritual to spiritual, religion to realization. अथवा अक्षर पढ्दा पढ्दै, अथवा अक्षर पढ्दा पढ्दै अक्षर तत्त्वलाई बुझ्नुहोस्, अक्षर पढ्दा पढ्दै अक्षर ब्रह्मलाई बुझ्नुहोस्। अक्षर त पढ्नुभयो, क ख ग घ भन्नुभयो, अक्षर त पढ्नुभयो, अ आ इ भन्नुभयो, बट the question is, जिन्दगीभरि अक्षर पढ्नुभयो, जिन्दगीभरि अक्षर लेख्नुभयो, जिन्दगीभरि अक्षर बोल्नुभयो, तपाईँ पिएचडी गर्नुभयो, प्रोफेसर बन्नुभयो, कति किताब लेख्नुभयो, बाप रे बाप, कति सम्मान, तकमा, पदवी, पदक तपाईँले प्राप्त गर्नुभयो। बट the question is, अक्षर पढ्दा पढ्दै अक्षर तत्त्वको बोध भयो कि भएन? अक्षर पढ्दा पढ्दै अक्षर ब्रह्मको बोध भयो कि भएन? गीतामा अक्षर ब्रह्म योग भन्ने एउटा अध्याय नै छ। अक्षर आफैमा ब्रह्म तत्त्व हो, अक्षर आफैमा तत्त्व हो। अक्षर जसको नाश हुँदैन, न अक्षर अक्षर जसको कदापि नाश हुँदैन, त्यो नाश नहुने अविनाशी तत्त्व, त्यो नाश नहुने ब्रह्म तत्त्व, त्यो नाश नहुने आत्म तत्त्व, त्यो नाश नहुने परमात्मा तत्त्व, त्यसलाई बुझ्नु पर्यो नि। त मित्रहरू, अध्यात्मको पूर्णता प्रकृति प्रेममा हुन्छ। यहाँ एउटा ल्याउन खोजेको कुरा के हो भने, जब तक अध्यात्म जाग्दै जान्छ नि मित्रहरू, तपाईँको क्रमशः धार्मिकता कम हुँदै जान्छ। यानि कि आध्यात्मिकता जागेपछि तपाईँको धार्मिकताप्रति निषेध बढ्छ, धार्मिकताप्रति विरोध बढ्छ, धार्मिकताप्रति घृणा बढ्छ भन्न खोजेको होइन। तपाईँको आध्यात्मिकता जाग्दा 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 तपाईँको धार्मिकता अब क्रमशः क्रमशः शान्त बन्छ, शिथिल बन्छ। अब तपाईँलाई मन्दिर जाने वा नजाने, आइतबार सोमबार मान्ने वा नमान्ने, मङ्गलबार बुधबार मान्ने वा नमान्ने, आज रातो फुल कि सेतो फुल हो, आज लड्डु चढाउने हो कि बेलपत्र चढाउने हो, आज यो मन्दिर हो कि त्यो मन्दिर हो, अब तीर्थाटन गर्ने बेला आयो, अब माघ आयो, अब साउने सङ्क्रान्ति आयो, अब के आयो, यी सब कुराबाट तपाईँ अब मुक्त बन्नुहुन्छ। आत्मबोधको अवस्थामा शरीरले गर्ने क्रियाकलापहरू हराएर जान्छन्। आत्मबोधको अवस्थामा तपाईँका मनका सङ्कल्पहरू हराएर जान्छन्। आज यस्तो यज्ञ गरौँ, भोलि यस्तो यज्ञ गरौँ, अब यस्तो दान गर्ने बेला आयो, अब उस्तो दान गर्ने बेला आयो, लो अब सातो खाने बेला आयो, लो अब सेलरोटी खाने बेला आयो, लो अब तरुल खाने बेला आयो। अथवा तपाईँ तरुल खाँदा खाँदै पनि, तपाईँ सातु खाँदा खाँदै पनि, तपाईँ सेलरोटी खाँदा खाँदै पनि, तपाईँ दही चिउरा खाँदा खाँदै पनि, तपाईँको चाहिँ विभिन्न प्रकारका जुन कुराहरू छन्, घिउ चाको सल्लु खाँदा खाँदै पनि, क्वाटी खाँदा खाँदै पनि तपाईँको वृत्ति त्योभन्दा माथि छ। खाइराख्नु भएको छ, ध्यान दिनु होला, खाइराख्नु भएको छ, तर तपाईँ त्यो खानाबाट मुक्त हुनुहुन्छ। त बोलिराख्नु भएको छ, तब बोलीबाट मुक्त हुनुहुन्छ। तपाईँ गरिराख्नु भएको छ, तपाईँ त्यो गराइबाट मुक्त हुनुहुन्छ। यानि कि तपाईँ त्यसमा आसक्त हुनुहुन्न, तपाईँ त्यहाँ फस्नु भएको छैन। खाँदा खाँदै पनि नखाएको अवस्था हो अध्यात्म, बोल्दा बोल्दै पनि नबोलेको अवस्था हो अध्यात्म, गर्दा गर्दै पनि नगरिने अवस्था हो अध्यात्म। त्यही भएर मित्रहरू, अध्यात्मको पूर्णता प्रकृति प्रेममा हुन्छ। अब तपाईँलाई कस्तो हुन्छ, तपाईँ चन्द्रमासँग कुरा गर्नुहुन्छ, तपाईँ सूर्यसँग कुरा गर्नुहुन्छ, तपाईँ बोट बिरुवासँग कुरा गर्नुहुन्छ, तपाईँ वायुको स्पर्शमा तपाईँ रम्न थाल्नुहुन्छ, तपाईँ नदीको तरङ्गमा तपाईँले मन्त्रहरू गुनगुनाउन थाल्नुहुन्छ। ती नदीका छालहरू, ती नदीका बुँदहरू, ती पानीका बुँदहरूमा तपाईँले साना साना बुँदमा, पानीका साना साना थोपामा सिङ्गो अस्तित्व समाहित भएको हेर्नुहुन्छ। अन्नका ससाना दानामा, अन्नका ससाना दानामा सिङ्गो ब्रह्म तत्त्व, अन्नम वै ब्रह्म भन्छ नि, अन्नका दानामा सिङ्गो तपाईँ चाहिँ ब्रह्म तत्त्वलाई अनुभव गर्नुहुन्छ। अब तपाईँको जीवन कस्तो हुन्छ? ब्रह्मार्पणम ब्रह्म हविर ब्रह्माग्नौ ब्रह्मणाहुतम ब्रह्मैव तेन गन्तव्यम ब्रह्म कर्म समाधिना। अब तपाईँको यात्रा अर्कै भयो। वायुको स्पर्शले तपाईँलाई रोमाञ्चित गराउँछ, वायुको स्पर्शले अब तपाईँलाई भाव समाधिमा पुर्याउँछ। अध्यात्मको पूर्णता प्रकृति प्रेममा हुन्छ। यी तारा जुन तपाईँको लाखौँ करोडौँ माइल टाढा छन्, करोडौँ करोड माइल टाढा छन्, यी तारासँग अब तपाईँको दैनिक सम्पर्क बन्छ। यी तारासँग तपाईँको अब कुराकानी सुरु हुन्छ। तपाईँ तिनीसँग डायलग गर्नुहुन्छ, तिनीसँग तपाईँको सुसम्बन्ध स्थापित हुन्छ। तपाईँलाई लाग्छ यी तारा मैभित्र छन्, यी सम्पूर्ण ग्रहहरू, पिण्डहरू, ताराहरू सबै मभित्र छन् र म सबैमा समाहित छु, म अभिन्न छु। म यो पृथ्वीबाट, जलबाट, तेजबाट, वायुबाट, आकाशबाट म अभिन्न छु। कल्पना गर्नुहोस् मित्र, कस्तो आनन्दको अवस्था होला। यत पिण्डे तत् ब्रह्माण्डे, यत ब्रह्माण्डे तत् पिण्डे, यत पिण्डे तत् ब्रह्माण्डे, यत ब्रह्माण्डे तत् पिण्डे, यो एकाकार हुने ग्रेटेस्ट एक्सपिरियन्स अफ वननेस।
अभेदावस्था, अद्वैतावस्था, अनिर्वचनीय अवस्था, आनन्दावस्था। मित्रहरू, यसको अनुभूति गरौँ। यही नै विश्राम। धन्यवाद।